ल हेर्नुहोस् है, झुल्किँदै गरेको घामको सुन्दरता क्या दामी भएको छ नि। म यसको टाइम ल्याप्स खिच्नु मन लागेको थियो, होइन आज पनि अघि निक्लिसकेछ। म त मैले एक ल्याप सकेँ अहिले है, हिँड्ने काम चाहिँ। यहाँ हेर्नुहोस् है, हाम्रो गाउँ चक्कमन्नै छ अझै पनि। जाडोले गर्दा उठेको छैन होला है, जाडो पनि अहिले निकै घटेको छ। अब चाहिँ 7 बज्न लागेछ त, घामको किरणहरू माथि आउन थाले। हेलो, गुड मर्निङ सेवाहरू, साथीभाइ इष्टमित्रहरू, तपाईँहरू सबैजना राम्रोसँगले उठ्नुभयो होला भन्ने आशा राखेको छु। दिन सुचारू रूपले तपाईँहरूले सुरु गर्नुभएको छ होला भन्ने आशा राखेको छु है। र आज ढिलो ढिलो हिँडेँ म, 6:30तिर चाहिँ बाहिर निस्केको थिएँ। अलिकति अब अल्छी लाग्छ त, कोही बेला के हुन्छ। अनि कतिवटा के अरे फेसबुकमा अपडेटहरू हेर्नु, आजदेखि हाम्रो सरकारी स्कुल, सिक्किमको सरकारी स्कुल लाग्ने, त्यसले केही अपडेटहरू हेर्ने कामहरू गरेँ। त थुप्रैले अपडेटहरू दिनुभएको छैन रहेछ। नर्मली म मेरो जति पनि मैले फलो गरेको छु, लगभग लगभग मैले 1300 पेजेसहरू फलो गरेको छु। त्यो फलो गरेकोमा प्राय प्राय मेरो स्कुलको पेजेसहरू मात्रै छ। चाहे कतिवटा गभर्मेन्ट स्कुल छ, कतिवटा प्राइभेट स्कुल छ, कतिवटा विदिन the state छ, कोही बेला आउटसाइड स्टेट छ, स्टेटदेखि बाहिरको, देशदेखि बाहिरको स्कुलहरू पनि छ मैले फलो गरेको। र उनीहरूको पेजहरू हेर्छु, टिचरहरूको कामहरू कस्तो मजाले रहर लाग्दो प्रकारले गरिरहेको हुन्छ नि त, त्यसले एक प्रकारको ऊर्जा दिन्छ क्या, त्यस्तो हो। त्यसो भन्दाखेरि अब आजदेखि विशेष गरी सिक्किमको सर गुरुआमाहरू, टिचरहरू, स्कुल हेडहरूलाई चाहिँ म आज शुभकामना भन्न चाहन्छु। र तपाईँहरूलाई थुप्रै कुराहरू, अब थुप्रै मान्छेहरू जो जो पनि अब टिचर एजुकेसनल इन्स्टिट्युटको मान्छेहरूसँग भेट हुँदाखेरि अथवा टिचर इम्पावरमेन्ट इन्स्टिट्युटहरूको जति पनि मान्छेहरू भेट्दाखेरि टिचरलाई रेकग्निसन दिनुपर्ने हो, त्यो उचित रेकग्निसन पाइएको छैन टिचरहरूले भन्ने कुरा मात्रै गर्ने होइन, तर टिचरहरू आफैको भित्र मनमा पनि उनीहरूलाई पनि लागिरहेको हुनसक्छ। हामीले जति नै दुःख गरे पनि त्यो दुःख देखिदिने कोही हुँदैन होइन, त्यो दुःख बुझिदिने कोही हुँदैन, कसै कतैबाट स्याबासी पाइँदैन भन्ने कुरा भइरहेको हुनसक्छ टिचरको मनमा पनि होइन। अनि मैले अस्ति पनि भनेको थिएँ, काम त्यो रेकग्निसन दिनुपर्छ भनेर पनि भनेको थिएँ है। अनि नजरअन्दाज पुरा भयो भनेदेखि भरे उसको के अरे धृष्टता टुटिन्छ होइन भनेर भनेको थिएँ नि त। अन्त काम गर्न छोड्छ, हरेस खान्छ भनेर पनि भनेको थिएँ। तर म चाहिँ तपाईँहरूलाई चाहिँ यो मैले भन्न खोजेको चाहिँ अरू स्टेक होल्डरलाई भन्न खोजेको थिएँ। र म टिचरहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको जुन काम छ त्यो भविष्यको निम्ति हो। प्रायः अरूले भविष्य देखेको हुँदैन, अब देख्नै पर्दैन होइन, तर तपाईँहरूले भनेदेखि देख्नै पर्ने आवश्यकता हुन्छ। तपाईँ जसै भए पनि तपाईँले भविष्य नदेखिकन, भविष्य कुरा नसोचिकन काम गर्नै सक्नुहुन्न, त्यस्तो हो तपाईँहरू भन्ने कुरा। र अहिलेको समयमा मान्छेहरूले भन्छ नि, माइन्डफुलनेस प्र्याक्टिस गर्नु, हार्टफुलनेस प्र्याक्टिस गर्नु भनेर भन्छ है, मान्छे खुसी हुनलाई। तर a teacher cannot be totally heartful भएर सोच्नु पाउँदैन टिचरले चाहिँ। एउटा टिचरले टोटल्ली माइन्डफुल भएर सोच्न पाउँदैन, किनभने चाहिँ उसको एक्टिभिटिज, उसको प्रोफेसन त फ्युचरसँग रिलेटेड हुन्छ नि त। र माइन्डफुलनेस, हार्टफुलनेसले के भन्छ भनेदेखि पास्ट र फ्युचर नसोचेर प्रेजेन्टमा बाँच्नु भनेर भन्छ नि। अब त्यसै कारणले गर्दाखेरि टिचर कहिले पनि माइन्डफुल टोटल्ली माइन्डफुल हुन सक्दैन, अनि के अरे हार्टफुल पनि हुन सक्दैन। त्यो कुरा तपाईँहरूले याद गर्नुहोस्। र तपाईँहरूकोमा काहीँ न काहीँ बिजी रहेको हुन्छ। एउटा कुरा अब कतिजनाले मलाई भन्नु पनि हुन्छ है, टिचर अवार्ड दिने काम गर्छ तर डिजर्भिङ टिचरले पाउँदैन के के भनिरहनु भएको हुन्छ। अब त्यसरी भनिहाल्नु पनि मिल्दैन, किनभने जो जसले पाउनुभयो उहाँहरू सबैजना डिजर्भिङ नै हुनुहुन्थ्यो। अब त्यसमा के हुन्छ, क्राइटेरिया हुन्छ, मैले उहिलेदेखि भन्दै आएको होइन, त्यहाँ रोस्टर हुन्छ होइन, त्यहाँ सिनियरिटी हुन्छ, त्यहाँनिर टाइप्स अफ टिचर अथवा क्याटेगोरी अफ टिचर हुन्छ। त्यो सबै हुनाले गर्दाखेरि चाहिँ कोही बेला अब त्यो खलकमा त्यस्तो अब तपाईँहरूलाई जेन्युन नलागेको मान्छे पनि गएर त्यो अवार्ड थापिएको हुनसक्छ। र त्यो त्यतापट्टि तपाईँले आफूलाई नजाँच्नुहोस् भनेर भन्छु म सबैजना टिचरहरूलाई चाहिँ, त्यतापट्टि नजाँच्नुहोस्। अनि पुरस्कार त्यस्तो भयङ्कर कुरा पनि होइन नि त, अवार्ड भन्ने कुरा त्यस्तो भयङ्कर कुरा होइन, सम्मान भन्ने कुरा त्यस्तो भयङ्कर कुरा होइन। तपाईँहरूलाई म त यसो भन्छु त, सम्मान तपाईँले थापेर अवार्ड थापेर कि के भयो त, के भयो त, तपाईँ के भयो र? तपाईँको त्यो लिस्टमा तपाईँको नाम पाएको छ। अहिले एउटा कुरा सम्झिलिउँ है त, हाम्रो नेसनल अवार्डी टिचरहरूको सम्झियौँ, अब स्टेट अवार्डी कमेन्डेसन अवार्डको छोडिदिउँ, नेसनल अवार्डी टिचरहरूको सम्झियौँ त, उहाँहरूलाई नराम्रो भनेको होइन, तर के रेकर्ड छ कि उसले नेसनल अवार्ड किन पायो भन्ने चाहिँ के रेकर्ड छ? के रेकर्ड छ? के को आधारमा पायो भन्ने काहीँ रेकर्ड अथवा लिखित रेकर्ड छ? जसलाई चाहिँ रेफर गरेर मान्छेले फ्युचरमा क्या त्यो नेसनल अवार्डी टिचरमाथि के लेख्नु पऱ्यो भने लेख्छ, काहीँ लिखित रूपमा छ, काहीँ रेकर्डेड छ जसलाई रेफर गर्न सकिन्छ? त्यो लिस्टमा नाम भएर मात्रै केही हुँदैन है। त्यो चाहिँ एउटा कुरा तपाईँहरूले याद गर्नुहोस्। र त्यसरी मलाई त के लाग्छ भने त्यो नेसनल लेभल नेसनल अवार्ड पाउने टिचर, स्टेट अवार्ड पाउने टिचरको एउटा बायो क्या है बनाएर डल्लै राखिनुपर्ने हो, एउटा आर्काइभ्समा राखिनुपर्ने हो है। त्यो भयो भने चाहिँ कमसेकम हुन्छ। अदरवाइज त म त त्यो पाउनु मात्रै हो, एक दुई दिन पोकिनु मात्रै हो, त्यस्तो खासै के जस्तो लाग्दैन। अहिलेको समयमा तपाईँले हेर्नुहोस्, मान्छेको सोचाइ परिवर्तन हुँदै जाँदैछ। अब घर आइपुगेँ, हेर्नुहोस् है, सिग्नेचर सिँढीमा आइपुग्यो। मान्छेको सोचाइ परिवर्तन हुँदै जाँदैछ। अहिले अवार्ड त्यस्तो ठुलो हो के त, किन पायो त अवार्ड भनेर, ए त्यसले साँच्चै अवार्ड पाउने केही छ त्यसको भनेर पो भन्न थालेका छ त अहिलेसम्म। त्यसले गर्दाखेरि बरु म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने त्यस्तो अवार्ड कुनै के स्याबासीतिर ध्यान नदिनुहोस्। फ्युचर हेर्ने मान्छे त्यस्तो हुँदैन, सबैजनाले प्रेजेन्टमै बाँचिरहेको हुन्छ र टिचर मात्रै हो फ्युचर हेर्ने। र टिचरले जहिले अनि एजुकेसनल एडमिनिस्ट्रेटर, टिचर एडुकेटर्स, उहाँहरू चाहिँ फ्युचर हेर्नै कर लाग्छ होइन, र फ्युचर हेर्नै पर्छ उहाँहरूले। र बरु म चाहिँ के तपाईँहरूलाई रिक्वेस्ट गर्छु भन्दाखेरि चाहिँ बरु एउटा डायरी राख्नुहोस्। तपाईँले एभ्री डे स्कुलमा एज अ टिचर हो भने तपाईँले एभ्री डे स्कुलमा के के गराउनु भयो, के के चेन्जेस ल्याउने तपाईँको उद्देश्य थियो, के के सोचेर तपाईँले काम सुरु गर्नुभएको थियो, त्यो सधैँ डायरीमा लेख्नुहोस्। त्यसले आएको नानीहरूमा परिवर्तन के आयो त, त्यसको व्यवहारमा परिवर्तन कति आयो, सोच्ने शक्तिमा परिवर्तन कति आयो, लेख्नु पढ्नुमा परिवर्तन कति आयो, त्यसको रेकर्ड राख्नुहोस्। र रिटायर भएपछि रिटायरमेन्टकै पैसाले भए तापनि एउटा किताब निकाल्नुहोस्, त्यसको क्या किताब निकाल्नुहोस्। बाली घुम्नु, दुबई जानु पुग्यो भने पुग्यो पुग्यो, तर त्यो पुगेन भने पनि किताब चाहिँ निकाल्नुहोस् क्या एउटा, कि तपाईँलाई त्यसले बचाइराख्छ। जबसम्म मान्छेको बच्चाहरूलाई पढाउनुपर्छ भन्ने रहिरहन्छ नि, टिचर हुन्छ अनि टिचरले टिच गर्नुपर्छ भन्ने प्रथा जबसम्म संसारमा रहन्छ तबसम्म तपाईँलाई त्यो किताबले बचाइराख्छ। याद गर्नुहोस् है, त्यो कुरा, त्यो किताब सबैले रेफर गर्ने कुरा हुन्छ, त्यो कुरा याद गर्नुहोस् र त्यसरी बाँच्नुपर्छ अबको जमानामा। मैले पहिला पनि थुप्रै ठाउँमा भनिसकेको छु, टिचरले जहिले तहिले भविष्यको लागि काम गर्छ, टिचर एडुकेटर्सले पनि भविष्यको लागि काम गर्छ, अथवा टिचर ट्रेनिङ इन्स्टिट्युट अथवा जुनै पनि है शिक्षासँग सम्बन्धित कुनै पनि सङ्घ संस्थानहरूले जहिले तहिले फ्युचरसँग काम गर्छ। त्यसै कारणले फ्युचर अरूले देखेको हुँदैन, तपाईँले मात्रै देखेको हुन्छ। त्यसले गर्दाखेरि अरूले नदेख्दाखेरि तपाईँहरूलाई स्याबासी आउँदैन, त्यो कुरा तपाईँले याद गर्नुहोस्। होइन, एउटा कुरा तपाईँले देख्नुहुन्छ नि, शिक्षा किन महत्त्वपूर्ण छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ। कसरी थाहा हुन्छ भनेदेखि जस्तो प्रकारले अहिले हेर्नुहोस् त, अहिले हाम्रो सिक्किममा कैयौँ बारीहरू खेतहरू बाँझो भएर गएको छ। कहिले एग्रिकल्चर डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्टको मान्छेलाई गाली गरेको सुन्नुभएको छ? सुन्नुभएको छैन नि। ए खेतीवालाहरू खेरो गयो, गाउँमा युवाहरू खेरो गयो भनेर भनिरहेको छ होइन, गाउँको मान्छेहरू खेरो गयो भनिरहेको छ, उनीहरूलाई खेरो गयो भनिरहेको छ, तर विभागलाई गाली गरेको छैन। हाम्रो चाहिँ यत्रो सिँगाने नानी, बोल्न पनि नजान्ने होइन, जसको बुद्धि नै केही छैन, त्यस्तो नानी लिएर हामीलाई जिम्मा दिन्छ, अनि हामीले केही गर्न सकेनौँ भने हामीलाई गाली गर्छ, त्यो नानीलाई गाली गर्दैन। हेर्नुहोस् है, र त्यस्तो हो नि त। जहाँ चाहिँ एकदम छिपिएको मेच्योर मान्छेहरूले काम गरेको छैन त्यहाँ चाहिँ त्यो मान्छेलाई गाली गर्छ, विभागलाई गाली गर्दैन। त्यस्तो हो नि त। यस्ताबाट बुझ्नुपर्छ कि हामी कति महत्त्वपूर्ण छौँ, हाम्रो महत्त्व कतिको छ भन्ने कुरा त्यहाँबाट बुझ्नुपर्छ। त्यस्तो हो। र आज बिहानीको क्लिपहरूलाई चाहिँ म यहीँ समेट्न चाहन्छु र तपाईँहरू फेसबुकका साथीहरूलाई पनि अनि युट्युबका साथीहरूलाई पनि यति नै भनेर म बिदा माग्न चाहन्छु कि तपाईँहरू जहिले तहिले सकारात्मक बस्नुहोस्, पुरस्कारको पछि नलाग्नुहोस्, स्याबासीको पछि नलाग्नुहोस्, आफ्नो काम गर्दै जानुहोस्। तपाईँलाई त्यसैले नै चिरञ्जीवी बनाउँछ, पुरस्कारले बनाउँदैन। तपाईँलाई याद गर्नुभएको छ कि त? त्यसो हो नि, त्यही चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र अहिलेसम्म के अरे यो के भन्छ त्यसलाई, नोबल पुरस्कार पाउनेहरू पनि कतिजनाको नाम तपाईँहरूलाई याद छ, त्यो पनि याद गर्नुहोस् है। त्यस्ता कुराहरू हुन्छन् र प्रत्येक दिन मान्छेको मनमा बस्न सक्ने हुनुपर्छ, त्यही नै हो अवार्ड चाहिँ भन्ने कुरा हो। र तपाईँहरू सबैजना फेसबुकको साथीहरू र युट्युबको साथीहरू सबैजनालाई अहिले बिहानको लागि बिदा मागेँ। अनि विशेष गरी हाम्रो सिक्किमका सरकारी स्कुलका सर गुरुआमाहरूलाई नयाँ सत्रको हिजो पनि भनेको थिएँ र आज पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो सत्र एकदम फलदायी बितोस्, रमाइलो बितोस् है, तपाईँहरूको के भन्छ सोचे जस्तो भएर बितोस् भन्दै यो बिहानीको क्लिपहरूलाई चाहिँ यहीँ स्थगित गरेँ त। हवस्, बाई बाई। ल 9:40 भयो, लाग्यो है अब बिहामा, बिहा खान गएको भन्छन्, के हो के हो, बिहा खान लाग्यो। गुरुबाबु रहेछ, गुरुबाबु कहाँ हो? आउने कहाँ हो, आउने कहाँ हो,
यत्रो टाढा आयो, कताबाट आयो? यता बुरुलपट्टिबाट आयो कि उताबाट आयो?
कुन त नि कता?
सोध्नु जस्तो बुरुलपट्टिबाट आयो होला हौ।
अस्ति मरौमा आउँदाखेरि चाहिँ मैले तपाईँहरूलाई यो बाटो देखाएको थिएँ है, यो भिडको बाटो। अहिले पनि यहाँ तपाईँहरूलाई फेरि खिचेर देखाउँदैछु है, त्यस्तै छ बाटो, त्यतिकै छ। यो भिड एकदमै कडा भिड छ यो, उहिलेदेखिको अहिलेदेखिको होइन।
सिरानी पहिरो र यो सँगसँगै होला 20 माइल।
यो चाहिँ म टिचिङमा लाग्दाखेरि म जब आएको थिएँ त्यतिखेर पनि यो पहिरो थियो, तर यत्रो ठुलो चाहिँ थिएन, थियो र अहिले पनि अब त्यतिकै छ भनौँ है।
त्यति बेला त गाडी हिँड्दैन थियो होला।
68 कति 38 वर्ष भयो त्यस्तो भएछ।
बिस्तारै ओह्रालो देखिनु हुँदैन, बिस्तारै जानु,
र कुरा चाहिँ त्यस्तो छ साथीभाइ। यहाँ हेर्नुहोस् त बाटो
बिस्तारै जानु, बिस्तारै जानु।
बिस्तारै जाँदैछु त, त्यति ओह्रालो छैन नि यो, त्यति ओह्रालो भएको होइन नि, अरे त्यो त केही होइन। हाम्रो जस्तो हाफ सेडानहरूलाई चाहिँ अलिकति प्रब्लम नै हुन्छ हौ यस्तोमा कि ऊ पर अगाडि पो छ त साह्रो त, यसमा के गर्छ हेरौँ, केही फरक पर्दैन त, ट्राई गरौँ,
पर चाहिँ कसो भन्ने भगवान्। मुटु पोलेछ अस्ति आएको मुटु, मुखमा अस्ति आएको मुटु पोलेछ आज के भन्ने भने नारायण।
ट्राई गरौँ, ट्राई गरौँ, ट्राई गरौँ, ट्राई गरौँ। कस्तो छ है? ए राम्रै रहेछ त बाटो,
अलिक हल्लिन्छ सही जान्छ फेरि। यो त माटो लगाउनु नि साहुहरूले जान्छ।
जान्छ हो, अलिक बाटो लागेको छ नि
ए भगवान्, अलिकति देख्नु छैन अगाडि।
है, देख्यो नि।
तेरिका हो
गयो गयो अब गयो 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 यतिखेर गयो
अब पऱ्यो त।
गयो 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 आयो, तर्यो तर्यो।
बाबु त पछाडि पछाडि
हो, त्यहाँ त चढ्छ नि त्यसमा त पर त यहीँ पो अलिक टाढो त। देख्नुभयो नि है, यस्तो छ है। ल है, हामी चाहिँ 11 माइल डाँडा भन्छ कि यो ठाउँलाई, त्यहाँ आइपुगिसकेको छौँ अहिले। यो बिहाको घर त हामी हाम्रो घरदेखि कति त्यस्तै बिघ्न भए 19-20 किलोमिटर मात्रै हो नि त। तर त्यो पहिरोले गर्दाखेरि चाहिँ यस्तो प्रब्लम हो नि त।
त्यहाँलाई हेर्नु, घर त्यहाँ रहेछ पहिरो।
यहाँ हेर्नुहोस् त, तल रोड बनिँदै गरेको। यो चाहिँ भालुखोप हो कि के भन्छ यो जग्गालाई चाहिँ, होइन भालुखोप हो कि के भन्छ।
बुरुल होइन र?
तल चाहिँ बुरुल हो, तल यहाँबाट देखिँदैन, तल चाहिँ बुरुल हो। त्यो पर देखिने कलेज खोला हो, त्यस्तो छ। र यहाँ पर चाहिँ एउटा टुरिज्मको सानो कन्स्ट्रक्सन छ। मैले अस्ति मरौमा आउँदाखेरि तपाईँहरूलाई देखाएको थिएँ नि त त्यो। यो चाहिँ भ्यू पोइन्ट जस्तो यहाँ बनाएको छ। यो 11 माइल डाँडा भन्थ्यो, यो ठुलो भिर थियो छ यहाँबाट मुनि चाहिँ, यहाँ यो रोडदेखि मुनि चाहिँ ठुलो भिर छ। यहाँ तल तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ नि त, यहीँ नै हेर्नुहोस् त कति छाँगा छुट्छ होइन, यो डरलाग्दो भिर छ। र यता चाहिँ मेरो गाउँ चाहिँ यहाँदेखि तल पर्ने हो, यता गएर उँधो गएपछि तल पर्छ। र उहिले चाहिँ म खोपमा ड्युटी हुँदाखेरि चाहिँ यो बाटो चाहिँ चामल बोकेर हिँड्थेँ। तपाईँहरूले देख्नुहुँदैछ ऊ माथि यो दुईवटा भन्ज्याङको बिचमा एउटा डाँडा छ नि, घुमाइलो डाँडा, त्यो चाहिँ छुबा पर्बिङको डाँडा हो, त्यही हो, पर्बिङ चाहिँ त्यता पर्छ, त्यो जग्गा हो। यो वारीपट्टि चाहिँ छुबापट्टि हो, यता यहाँ देख्नुहुँदैछ नि यो चाहिँ छुबा हो, त्यहाँदेखि त्यो परको चाहिँ पर्बिङ हो, देख्नु त। र अलिक छिटो आइएछ त, अहिले 10 मात्रै बज्दैछ, भात आएको छैन होला बिहामा भनेर नि अलिकति अल्झो गरेको। आजको बिहा चाहिँ मेरो मिसेसको काकाको छोरीको बिहा, सालीको बिहा हो। आजको सालीको बिहामा खान जाइँदैछ, त्यस्तो छ। रमिता ठिक छ? हजुर के हो, कुन रोड? ए त्यो रोड चाहिँ सिङताम जाने रोड नि। त्यो तलको रोड चाहिँ जुन यहाँ तल तपाईँहरूले देख्नुहुँदैछ नि, देखिँदैछ अलिअलि, हो यो रोड।
यतापट्टि बदाम
यो रोड चाहिँ पर तिङली पल्लोपट्टिबाट ओह्रालो झर्ने रोड हो ठक्कै।
बुरुल के हो?
यहाँबाट चाहिँ सिङताम जान्छ।
बुरुल त्यसले भन्छ होइन,
त्यो चाहिँ बुरुल हो।
बदाम टाम यता।
ल बिहाको घर चाहिँ त्यही है, हरियो छाना लगाएको देख्नुहुँदैछ कि छैन, अपोजिट अफ सनलाइट भइरहेछ। र बिहाको घर चाहिँ आइपुग्यो। र अहिले चाहिँ 10:30 मात्रै भएको छ, 11 पनि बजेको छैन। के भन्छ, भात सब्जी पकाउँदै गर्दा पो आइपुग्यो त। त्यस्तो छ है, बिहामा आयो नआएपछि चाहिँ त्यसरी आइन्छ क्या। त्यो त यहाँ कसार हेर्नुहोस् है, कसार, this is the कसार,
रखेको नि हामीलाई।
कसार स्न्याक्स।
मेरो राम्रो आउँदैन, उसको त राम्रो। मेरो कहाँ राम्रो आउँछ?
यहाँ दुईजना कालो आउँदै रहेछ तर यता बस्दा चाहिँ।
यताबाट कालो आउँछ।
के साह्रो कसर खाएको?
लुगामा
ड्राई क्लिनमा दिनु साडी,
त्यही त भइहाल्छ त हौ, आफै क्लिन गर्नुपर्छ।
ड्राई क्लिनमा साडी
तिमी यता सर न, त्यहाँ को बिचमा राख्ने कोही छैन होला त?
छन् हौ, ल्याउँ कि क्या हो?
ल्याउ न। उनीहरू नि बेहुली लिनु आएको, बेहुला खालको त है आउने त। बेहुलीको आमा वेल चेयरमा छ। ल अब चाहिँ फर्केँ बिहेबाट। यहाँ हेर्नु त अगाडि बेहुलीको दिदी। ल है बिहा खाएर फर्केको हामी चाहिँ अहिले 1 बजेर 5 मिनट भइरहेछ।
ड्याम्मै भएर फर्केको।
हामी बिहान बिहा घरमा पुग्दा 11, 11:30 भएको थिएन होला हौ है, 11 चाहिँ बजेको थियो होला हौ, 11 बजीतिर पुगेको।
अँ भएको।
र फर्क्यौँ र खादासादा लाउनु पनि भ्याइएन, भ्याइएन होइन, अब त्यो अलि ढिलो हो कि आजैको एक दिन बिहे रहेछ त, त्यसले गर्दाखेरि चाहिँ गोडा भर्खर धुँदै थियो, गोडा धोइसकेर लाउने।
गोडा भर्खर धुँदै गोडा धोइसकेर लाउँछ।
अब के भन्छ छेत्री बाहुनहरूको त्यही त हुन्छ नि त, गोडा धोइसकेपछि त्यस पछाडि मात्रै फाल्टोले यसो खादामाला गर्न पाउने। अन्त अब गोडा धुनेकै लाइन कम्ती थिएन, त्यहाँदेखि लाग्यो भइहाल्ला भन्ने भएर लाग्यो। त्यस्तो छ है साथीभाइ हौ, बेखाइ। अब पर्सिको दिन चाहिँ फेरि यही बाटो आउनुपर्ने छ। यो गाउँले बिहे भएकोले गर्दा आउनै कर लाग्छ त फेरि, अब पहिला हुर्किएको गाउँ इष्टमित्र होइन सबै हुन्छ नि त, त्यसले गर्दा नि त्यस्तो छ। पहराको बाटो हेर्नुहोस्, घाम अपोजिट भएको छ, तपाईँहरूले राम्रो देख्नुहुन्छ कि हुन्न, तर पहराको बाटो चाहिँ यस्तो छ, यस्तो साँगुरो बाटो छ।
बिस्तारै हिँड्नु है। छिर्छ त्यहाँ त पर
ठिक छ ल,
अब यो उकालो
ल हेर्नुहोस् है बाटो चाहिँ यस्तो छ। आइ आइ बाटो
मुटु कलेजो बुकमा आइरहेछ
मुटु कलेजो बाटो आउँछ।
डरले। बिस्तारै जानु है। के को
यस्तोमा भ्यान सजिलो हुन्छ होला है, भ्यानले झट्टै देख्छ नि, बोनेट हुँदैन।
र त वागेनर
वेगनआर पनि ठिकै हो।
लगेर
है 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 है
अब उताबाट गाडी आयो भने पनि देख्दैन, हरन लाउनु नि अझै
कहाँ हुन्छ हौ? है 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 ए चल गयो गइगयो नि, हैट आरामले गयो, आरामले गयो। आगे का रास्ता देखिए ऐसा है। स्विफ्ट डिजायरको चाहिँ अफ रोड चाहिँ यस्तो हुन्छ है।
अलिक अगाडि।
है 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 है। ल अब टक्कै 1:45 भएको छ अहिले, हेर्नुहोस् त ठक्क 1:45मा चाहिँ आइपुग्यो। बिहान हामी यहाँबाट हिँड्दाखेरि कति बजी हिँडेको थियो होला, 9:30तिर हिँडेको थियो होला, 1:45मा आइपुग्यो। अब रेस्ट गरिन्छ मस्तसँगले, हुँदैन त्यस्तो भयो। सही साथीभाइ हो। गुड इभिनिङ साथीभाइ इष्टमित्र हो। ल यो बिहा खाएर आएर त थाकिएछ क्या, एकछिन पलङ्ग ढल्क्यो, टिभी सिभी हेऱ्यो, माथि टिभीमा आइरहेको छ एउटा घर बनाएको क्या, एउटा म्यान्सन बनाउँदैछ त, त्यो बनाएको आउँदैछ। र अब फेरि यो पर्सिको दिन अर्को बिहा छ नि त हो, त्यतै गाउँमा, आफ्नै गाउँमा। अनि उहिले सँगै हुर्किएको मेरो कजिन मामा पर्ने हुनुहुन्छ र उहाँको छोराको बिहे, त्यसले गर्दा जानै पर्ने छ त, आफै जानुपर्ने भयो। भोलिको बिहे, भोलि पनि छ एउटा बिहे, भोलिको बिहे चाहिँ यहाँ माथि निज्रमेङ भन्ने ठाउँमा छ, त्यो पहिरो तर्नु पर्दैन भोलिको चाहिँ, त्यसले गर्दाखेरि छोरालाई जा भनिदिन्छु। त्यसको अब अर्को गाडी नहिँडेको पनि थुप्रो भइरहेछ त, त्यसले गर्दा त्यो गाडी पनि हिँड्छ, त्यो छोरा जाओस् त्यो भन्ने छ, कान्छा छोरालाई पठाइदिने। र पर्सि चाहिँ अब फेरि जानुपर्ने छ। आज गएको भन्दाखेरि 2 किलोमिटर, 2-3 किलोमिटर तल हो, अलिक उँधो जानुपर्छ, त्यति हो। र त्यसकै लागि यो थोत्रे कोटहरू निकालेर चाहिँ यहाँ प्रेस गरिँदैछ साथीभाइ हो। त्यस्तो छ है छालामाला चाहिँ, के भन्नुहुन्छ है। अब त्यो लुगा यो के भन्छ हिस्ट्री लेख्ने टाइममा अब लगभग 3.5 वर्ष जति चाहिँ कतै गइएन। मलाई तपाईँहरूलाई थाहा छ है, मैले भनेको छु, मरौ परौ बिहा बटुलो कतै गइएन। त्यसो हुनाले गर्दा के अरे उसमा पनि हिउँदोमा भने ट्र्याक प्यान्ट होइन, अन्त जाडोमा हो भने हाफ प्यान्ट, ए गरममा हो भने हाफ प्यान्ट, त्यो लाएर मस्त भइगयो। नयाँ लुगा किन्नु पनि परेन, ढुक्कै भयो त। अब अहिले चाहिँ अब यो रेस्ट भएको बेलामा बिहा बटुलोमा जानको लागि चाहिँ चाहिने भयो नि त। त्यसले गर्दा उहिले उहिलेको कोटहरू यहाँ निकालेर चाहिँ चरक्क पारेर प्रेस लाएर मान्छेको अनुहार उज्यालो हुनुपर्छ कि लुगा त भइहाल्छ भन्ने अब छ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई अब आज है कति भयो भन्दाखेरि 5 बज्न लागिहाल्यो। त्यसले गर्दाखेरि बिदा पनि माग्नको लागि अनि यो काम पनि गर्दै यहाँ आइरहेको छु तपाईँहरूको समक्षमा। र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई सधैँ नै मैले भन्ने कुरा नै तपाईँहरूलाई भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला है, आफूलाई माया गर्नुहोला, जहिले तहिले आफूप्रति इमान्दार बस्नुहोला होइन, आफैलाई चाहिँ नढाँट्नुहोला, अरूलाई ढाँट्दा केही फरक पर्दैन, बरु आफैलाई चाहिँ ढाँट्ने काम नगर्नुहोला है, त्यही म तपाईँहरूलाई भन्छु। र आजको रात सुखमय रात होस् र भोलि बिहान उठ्दाखेरि एकदम सकारात्मक मन, चङ्गा शरीर है, सबैलाई भलो चिताउने हृदय, सबैलाई माया गर्ने हृदय लिएर उठ्नुहोला भन्ने हार्दिक कामना गर्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। हस्, अब यो सक्छु है ल। अब के भन्नु, गुड नाइट भन्नुभएको छैन है अहिले। अब अहिले अलिकति दिन लामो भएछ त, त्यसले गर्दाखेरि गुड नाइट अहिले भन्ने कुरा आएन। अब हाम्रो काम पनि केही पनि हुँदैन, यो गरिसकेर म मस्तसँगले टिभी हेर्छु। अघि आएर पनि अघि टिभी लडेर टिभी नै हेरेँ, अब अहिले पनि टिभी नै हेर्छु, त्यसो गर्छु। हस्, बाई बाई।